लगानी बोर्डका अनुसार प्रति डलर 110 नेपाली रुपैयाँको दरले 50 सरकारी परियोजनाको अनुमानित 26,315 मिलियन डलर अर्थात् 28 खर्ब 94 अर्ब 72 करोड 48 लाख तथा निजीतर्फका 23 परियोजनाको अनुमानित लागत 2314 मिलियन डलर अर्थात् 2 खर्ब 54 अर्ब 54 करोड रुपैयाँ अनुमान गरिएको छ। सम्मेलनमा सबैभन्दा बढी 24 आयोजना ऊर्जा पूर्वाधारतर्फ र सबैभन्दा कम 3 आयोजना शिक्षा तथा स्वास्थ्यतर्फ रहेका छन्। त्यसैगरी पर्यटनतर्फ 14, यातायाततर्फ 11, कृषितर्फ 8, सहरीतर्फ 7 र उद्योगतर्फ 6 परियोजना लगानी सम्मेलनमा प्रस्तुत हुन लागेका छन्। विदेशी लगानीका लागि प्रस्तावित गरिएका आयोजनाहरूमा सबैभन्दा कम 34 अर्ब 54 करोडदेखि 3 खर्ब 69 अर्बसम्मका परियोजना रहेका छन्। सबैभन्दा कम एकीकृत कृषि पूर्वाधार परियोजना गोदावरी अत्तरियाको लागत 34 करोड 54 लाख छ भने सबैभन्दा बढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलको 3 खर्ब 69 अर्ब 27 करोड रुपैयाँ छ। सम्मेलनमा 40 देशका 650 विदेशी लगानीकर्ता सहित 1000 सहभागी हुन लागेको लगानी बोर्डले जनाएको छ। सम्मेलनमा ऊर्जा, कृषि, पर्यटन लगायतका क्षेत्रमा विभिन्न सत्र हुनेछन्।